ठुलो संख्यामा आज ठिक एक महिनापछि बल्खुमै राजावादीहरूले आन्दोलन गरेका छन्। वैशाख 7 गते आजभन्दा ठ्याक्कै 23 दिन अगाडि राजावादीहरूको आन्दोलनमा सुकेको आन्दोलनको भिड आज फेरि ठुलो हजारौं संख्यामा उत्रिएको छ काठमाडौँ सहर राजधानीमा।
जबसम्म राजालाई नारायणीमा पुर्याउँदैनौ, जबसम्म हिन्दू राष्ट्र स्थापना हुँदैन, जबसम्म यो भ्रष्ट व्यवस्था खारेज हुँदैन।
हजारौं संख्यामा चाहिँ बाइकहरू, मोटरसाइकलहरू, स्कुटीहरू र कतिपयले साइकलमा भए पनि र्यालीमा उपस्थित हुनुभएको छ। हेरौँ अब अवस्था बदल्न, व्यवस्था बदलौँ भन्ने मेन भनाइ, मेन विचारले चाहिँ कार्यक्रमलाई अगाडि बढाइरहेका।
काठमाडौँका आम जनताहरूलाई परिवर्तनको निमित्त सडकमा उत्रिनका लागि आग्रह गर्न चाहन्छु। काठमाडौँका
राष्ट्रिय शक्ति नेपाल लगायत सबै राज संस्था चाहनेहरूको एकमुष्ट भिड, एकमुष्ट जनसागर एकै ठाउँमा ओर्लिएको छ र एक महिनापछि
यो सरकारको मुटु थर्काउने गरेर, यो भ्रष्ट सरकारलाई मुटु थर्काउने गरेर अब एउटा नयाँ परिवर्तनका लागि काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, यो निरङ्कुश, भ्रष्ट र तानाशाही सरकारले चैत 15 गते काठमाडौँका यो भ्रष्ट तन्त्र जेठ 15 गते हामी राज संस्था पुनर्स्थापनाको निर्णायक सङ्घर्षमा छौँ। त्यसको निमित्त
नवराज सुवेदीजी, संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीजी गाडीमा हुनुहुन्छ। उहाँ चाहिँ लगभग बाइक र्याली। अब दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ चक्रपथबाट अगाडि बढेको आजको बाइक र्याली यति बेला कलङ्की आइपुगेको छ। ठुलो संख्यामा आज ठिक एक महिनापछि बल्खुमै राजावादीहरूले आन्दोलन गरेका छन्। बाइक र्यालीलाई त्यहाँ कोण सभामा परिणत गर्ने आजको कार्यक्रमलाई त्यही अनुसार तयार पारेका छन्। दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ वैशाख 7 गते आजभन्दा ठ्याक्कै 23 दिन अगाडि राजावादीहरूको आन्दोलनमा सुकेको आन्दोलनको भिड आज फेरि ठुलो हजारौं संख्यामा उत्रिएको छ काठमाडौँ सहर राजधानीमा। दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ हजारौंको संख्यामा आज फेरि सबै राजावादी शक्तिहरू एकजुट भइसकेपछि, एक ठाउँमा आइसकेपछि राप्रपा नेपाल, राप्रपा राष्ट्रिय शक्ति नेपाल लगायत सबै राज संस्था चाहनेहरूको एकमुष्ट भिड, एकमुष्ट जनसागर एकै ठाउँमा ओर्लिएको छ र एक महिनापछि बल्खुमै कार्यक्रम गर्ने उनीहरूले घोषणा गरेका छन्। सँगसँगै आजको बृहत बाइक र्याली कार्यक्रम दर्शक तपाईँले देख्न सक्नुहुन्छ। हजारौँ सङ्ख्यामा चाहिँ बाइकहरू, मोटरसाइकलहरू, स्कुटीहरू र कतिपयले साइकलमा भए पनि र्यालीमा उपस्थित हुनुभएको छ। हेरौँ अब अवस्था बदल्न, व्यवस्था बदलौँ भन्ने मेन भनाइ, मेन विचारले चाहिँ कार्यक्रमलाई अगाडि बढाइरहेका राजावादीहरूको यो भिड अत्यन्तै डरलाग्दो छ।
सिंहदरबारसम्म यो आवाज पुग्नु पर्दछ। राजा, म भ्रष्ट तन्त्र भन्दछु, तपाईहरू मुर्दाबाद भन्नुहोस्। भ्रष्ट तन्त्र। आदरणीय आन्दोलन समितिले अनिश्चितकालीन जनआन्दोलनको घोषणा गरेको छ। अनिश्चितकालीन भनेको जबसम्म राजालाई नारायणीमा पुर्याउँदैनौ, जबसम्म हिन्दू राष्ट्र स्थापना हुँदैन, जबसम्म यो भ्रष्ट व्यवस्था खारेज हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी।
निमित्त अहिलेदेखि नै तयारीमा जुट्नको निमित्त म यहाँ उपस्थित सम्पूर्ण साथीहरूलाई आग्रह गर्न चाहन्छु। जेठ 15 गते उपस्थित हुनेछन्, आग्रह गर्न चाहन्छु। काठमाडौँका आम जनताहरूलाई परिवर्तनको निमित्त सडकमा उत्रिनका लागि आग्रह गर्न चाहन्छु। काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, हरेक आन्दोलनमा काठमाडौँले निर्णायक भूमिका खेलेको छ। अब एउटा नयाँ परिवर्तनका लागि काठमाडौँका आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु। यो निरङ्कुश, भ्रष्ट र तानाशाही सरकारले चैत 15 गते काठमाडौँका युवाहरू सबिन महर्जन र सुरेश रजकको हत्या गरेको छ। त्यसर्थ म काठमाडौँका जनताहरूलाई आग्रह गर्न चाहन्छु, आदरणीय साथीहरू, जेठ 15 गते हामी राज संस्था पुनर्स्थापनाको निर्णायक सङ्घर्षमा छौँ। त्यसको निमित्त अहिलेदेखि नै तयारी गर्न म आग्रह गर्न चाहन्छु। र अन्तमा म फेरि एकपटक नारा लगाउँछु, राजा आओ, राजा आओ, राजा आओ, भ्रष्ट तन्त्र, राजा आओ, भ्रष्ट तन्त्र।
सहभागी हुन पाल्नुहुने सम्पूर्ण आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरूमा म हार्दिक हार्दिक स्वागत एवं बधाई धन्यवाद दिन चाहन्छु। आज हामीले यो सरकारको मुटु थर्काउने गरेर यो भ्रष्ट सरकारलाई मुटु थर्काउने गरेर यो चक्रपथमा सुकेधारादेखि बल्खुसम्म मोटरसाइकल र्याली गरेका छौँ। हामी भन्न चाहन्छौँ, भ्रष्टहरूलाई सहाय गर्ने बेला नेपाली जनताको आएको छ। भ्रष्टहरूलाई होइन भने राजा सहितको प्रजातन्त्र, हिन्दू राष्ट्र, अखण्ड नेपाल, सुशासन र भ्रष्टाचार मुक्त समाज गर्न यो व्यवस्था परिवर्तन नगरेसम्म नेपाली जनताको अवस्था परिवर्तन हुँदैन। त्यसकारण सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु, राजनीति आस्थाका आधारमा जुन प्रयास गरेको छ त्यसको म घोर भर्त्सना गर्न चाहन्छु। झुटा मुद्दा खारेज गर, सहकारी पीडितको पैसा फिर्ता गर।
बाइक र्यालीको बिचमा साइकल र्याली पनि तपाईँले दर्शकमा देख्न सक्नुहुन्छ। आस्था बोकेकाहरू भन्नुहुन्छ उहाँहरू आफूले आफूलाई राजा चाहने त कुरा हाम्रो मनको कुरा हो, हाम्रो इच्छाको कुरा हो। हुन्छ सर, हुन्छ।
दर्शकबिन, तपाईले देख्न सक्नुहुन्छ कमल थापा राप्रपा नेपालका अध्यक्ष स्वयंले बुलेट बाइक हाँकेर आजको बाइक र्यालीलाई पछि पछि बाइक र्याली अगाडि अगाडि आफू लम्की राजावादी शक्तिहरू सबै एक ठाउँमा आइसकेपछि अब राप्रपा नेपाल मात्र होइन, राप्रपा मात्र होइन, राष्ट्रिय शक्ति नेपाल मात्र होइन, राजावादी सबै पार्टीहरू एक ठाउँमा आएर श्रृङ्खलाबद्ध आन्दोलन गर्ने घोषणा गरेका छन् भने जेठ 15 गते गणतन्त्र स्थापना भएको दिन नै राजा चाहने, राजसंस्था चाहने, सनातन हिन्दू अधिराज्य चाहनेहरूले चाहिँ आन्दोलनको घोषणा गरेका छन्, अनिश्चितकालीन आन्दोलनको।
मैले फेरि आग्रह गरेँ, यो बाइकको गाडी रोक्नलाई कोही पनि साथीहरू हाम्रो 10,000 बाइकको र्याली आउँदैछ। हिन्दू अधिराज्य कायम होस्, हिन्दू अधिराज्य कायम होस्।
दर्शकबिन, तपाईले देख्न सक्नुहुन्छ अगाडि अगाडि कमल थापा, पछि पछि अन्य नेता कार्यकर्ताहरू जसले संवैधानिक राज संस्था चाहनुहुन्छ, जसले सनातन हिन्दू अधिराज्य चाहनुहुन्छ, जसले सङ्घीयता खारेजको माग गर्नुहुन्छ, या भनौँ राजावादीहरू पछाडि पछाडि अगाडि अगाडि राष्ट्रिय प्रजातन्त्र पार्टी नेपालका अध्यक्ष कमल थापा हुनुहुन्छ, राप्रपा नेपालका अध्यक्ष हुनुहुन्छ। चक्रपथबाट सुरु भएको यो बाइक र्याली बल्खुमा गएर रोकिनेछ, कोण सभामा परिणत हुनेछ। आज शुक्रबार 2082 साल वैशाख 26 गते, 2081 साल चैत्र 26 गते पनि बल्खुमा कार्यक्रम भएको थियो। त्यसको ठिक एक महिनापछि वैशाख 26 गते ठुलो बाइक र्याली भएको छ। हजारौं युवाहरूलाई बाइकमा र्यालीमा यो शक्ति प्रदर्शनमा उतारेको छ। हाम्रो राजा चाहने या भनौँ राज संस्था चाहने शक्तिले ठुलो व्यक्तिहरूलाई सडकमा बाइक र्यालीमा उतारेको छ।
संस्था जिन्दाबाद, सङ्घीयता खारेज गर।
स्पिड धेरै हुन्न है सर, लड्नुहुन्न क्या त? लड्नुहुन्न, कहाँ लडिन्छ त? कहाँ लडिन्छ सर? कसरी लड्नुहुन्छ यार? दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ चक्रपथबाट अगाडि बढेको यो बाइक र्याली यति बेला बालाजु आइपुगेको छ। बल्खुमा गएर कोण सभामा परिणत हुनेछ आजको यो राजावादीहरूको यो शक्ति प्रदर्शन आन्दोलन, यो बाइक र्याली। बाइक र्यालीको अगुवा गर्नुभएको छ नवराज सुवेदी, जो संयुक्त जनआन्दोलन समितिका संयोजक पनि हुनुहुन्छ र राष्ट्रिय प्रजातन्त्र पार्टीका नेपालका अध्यक्ष हुनुहुन्छ कमल थापा, उहाँले यो कार्यक्रमलाई, यो बाइक र्यालीलाई लिड गर्नुभएको छ। ठ्याक्कै एक महिनापछि राप्रपा मात्र होइन, राजावादी सबै शक्तिहरू एक ठाउँमा आइसकेपछि संयुक्त जनआन्दोलनको समितिको संयोजक लगायत राजावादी शक्तिहरूले आज बाइक र्याली गर्नुभएको छ ठिक एक महिनापछि। दर्शकवृन्द देख्न सक्नुहुन्छ बाइक र्याली अति नै ठुलो सङ्ख्यामा आज राज संस्था, संवैधानिक राज संस्था चाहनेहरूले गर्नुभएको छ। रोशन सर ठिक छ? सुन्नु न, म स्पिड हुँदैन होइन, अलिअलि समात्न कोसिस गर्नु न पछाडि है। दर्शकवृन्द देख्न सक्नुहुन्छ वैशाख 7 गतेपछि आज ठ्याक्कै 23 दिनपछि राजावादीहरू सबै पार्टीहरू एक ठाउँमा उभिएपछि आज ठुलो सङ्ख्यामा राजा चाहने, संवैधानिक राज संस्था चाहनेहरूको बाइक र्याली व्यापक भन्दै गइरहेको छ। दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ। चक्रपथदेखि बल्खुसम्मको सडक खण्ड केही समयलाई अवरुद्ध हुनेछ, ट्राफिक जाम हुनेछ, अस्तव्यस्त हुनेछ। आज लाख हजारौंको सङ्ख्यामा राजावादीहरू व्यवस्था बदल्नुपर्छ, अवस्था बदल्न भन्नेहरू आज बाइक र्यालीमा उत्रिनु भएको छ। ल ल ल दर्शकवृन्द, संवैधानिक राज संस्था चाहनेहरूको, राजावादीहरूको आन्दोलनले श्रृङ्खलाबद्ध आन्दोलन गरिरहेको छ। त्यसमध्येमा आज फरक स्वरूपको आन्दोलन गरेको छ। आज चाहिँ बाइक र्यालीमा ठुलो जनसागर काठमाडौँमा उतारेको छ। राजावादीहरूको आन्दोलनले, नेतृत्वहरूले सबै राजावादीहरू एकै ठाउँमा आइसकेपछि राप्रपा नेपाल, राप्रपा सँगसँगै नयाँ शक्ति, राष्ट्रिय नयाँ शक्ति नेपाल, सबै राज संस्था चाहनेहरू एक ठाउँमा आइसकेपछि यो ठुलो जनसागर, ठुलो युवाहरूको ठुलो जनसागर काठमाडौँमा ओर्लिएको छ। यति बेला आज हजारौंको सङ्ख्यामा आज ठुलो जनसागर बाइक र्यालीमा, स्कुटी र्यालीमा सरिक भएको छ। दर्शकवृन्द तपाईँले देख्न सक्नुहुन्छ यहाँ आगे आगे कमल थापा, पछि पछि राजावादी युवाहरू, युवतीहरू, या भनौँ राजा समर्थकहरू। हजुर सर, फुटेज आयो कि आएन? फुटेज जाम ट्राफिक भएको छ। को हो त्यहाँ? बाफ्रे बाप। क्या टक टक हान्छ यार। आमा। Oh my God. वाह। एक रुपियाँ पर्खा ए बाइक फर्काएको हो। ए हो त। कोमल थापालाई।
गाडीको चाहिँ मस्त अगाडिबाट खिच्न पायो हुन्छ क्या। ए त्यसरी हुँदैन दा।
दर्शकबिन, यति बेला यो बाइक र्याली सीतापाइलामा आइपुगेको छ। दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ, आओ आओ भन्दै नारा लगाउँदै सरकारको यो गणतान्त्रिक व्यवस्थाको विरोध गर्दै हुनुहुन्छ राजावादी युवाहरू। बाइक र्यालीमा उपस्थित युवाहरूले अवस्था बदल्न व्यवस्था बदलौँ भन्ने विचारबाट राजा चाहने, संवैधानिक राजा चाहने उहाँहरूको विचारबाट गाइडेड व्यक्ति। राप्रपा नेपालका अध्यक्ष कमल थापा स्वयं बुलेट बाइक हाँकेर आजको बाइक र्यालीलाई अगाडि बढाउँदै हुनुहुन्छ। उहाँले अग्रपन्थीमा उभिएर, अग्रपन्थीमा बाइक कुदाएर उहाँले आजको बाइक र्यालीलाई लगभग लगभग मार्गनिर्देश गर्नुभएको छ। उहाँ अघि अघि र पछि पछि अरू नेता कार्यकर्ताहरू जाँदै हुनुहुन्छ। चक्रपथदेखि बल्खुसम्म आजको यो राजावादीहरूको, राज संस्था चाहनेहरूको बाइक र्याली हुनेछ। बल्खुसम्मको एरियामा चाहिँ ट्राफिक जाम हुन सक्ने सम्भावना बढी हुन्छ। नवराज सुवेदीजी, संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीजी गाडीमा हुनुहुन्छ। उहाँ चाहिँ लगभग लगभग बाइक र्याली अब चक्रपथबाट अगाडि बढ्ने क्रममा छ। यो चाहिँ बल्खुमा गएर रोकिनेछ, टुङ्गिनेछ। दर्शकबिन, यो भिड, यो राजा चाहने, संवैधानिक राज संस्था चाहनेहरूको बाइक र्याली हो। आज सम्पूर्ण राजावादीहरू, राजा चाहनेहरू, राज संस्था चाहनेहरू, सनातन हिन्दू राज्य चाहनेहरूले गरेको यो बाइक र्याली हो। बाइक र्याली चक्रपथबाट सुरु भएर बल्खुमा गएर अन्त्य हुनेछ। राप्रपा नेपालका अध्यक्ष कमल थापाले यो र्यालीको प्रतिनिधित्व गर्नुभएको छ। सँगसँगै अग्रपन्थीमा उहाँले बुलेट बाइक कुदाएर चाहिँ आन्दोलनलाई अगाडि बढाउनु भएको छ। सदा बोल्नुहुन्छ के सर? बोल्नुहुन्छ के? ल, हेलो सर, नमस्कार।
नमस्ते हजुर, नमस्ते।
आज के हो खास, आज हो चाहिँ के?
आज संयुक्त बाइक र्याली हो। राजावादी सङ्घ संस्थाहरू सबैको चाहिँ संयुक्त रूपमा बाइक र्याली हो।
राजावादीहरू सबै एक ठाउँमा आइसकेपछि अब गणतन्त्रवादीहरूलाई गाह्रो अप्ठ्यारो पर्ने अवस्था आउने सम्भावना कतिको छ?
गाह्रो त त्यत्तिकै परिसक्यो नि। गाह्रो परेको हुनाले त जतिखेर पनि नेताहरूले राजाको नाम लिएर चाहिँ कुरा गरिरहेको हुन्छन्। राजाको कुरा नगरिकन खाएको पच्दैन। अब के भन्ने तिनीहरूलाई, त्यतिकै गाह्रो परिसक्यो।
भनेपछि अब यो शासन व्यवस्थाको विकल्प राज संस्था नै हो त्यसो भए?
अब गणतन्त्र सिद्धियो, अब गणतन्त्र सिद्धिसकेको छ। अब गणतन्त्रको विकल्प भनेको राज संस्था नै हो।
कसरी, के कारणले गर्दा हो? तपाईँ यही व्यवस्थामा रहेर बोल्न पाउने हकको प्रयोग गरेर राज संस्था माग्दै हुनुहुन्छ, फेरि राज संस्थाको तपाईँ कुरा गर्नुहुन्छ, फेरि गणतन्त्रको दुर्कार्नुहुन्छ, होइन?
तपाईँले जुन प्रश्न गर्नुभयो त्यो प्रश्न ठिक छ। देशको अवस्था हेर्दाखेरि देशको अवस्था एकचोटि फर्केर हेर्नुहोस् त, नेताहरूले के प्रधानमन्त्री देशको मात्र के अरे पार्टीको मात्र प्रधानमन्त्री हो कि सिङ्गो देशको प्रधानमन्त्री हो, त्यो सोच्नु पर्यो नि। पार्टी मात्र हेर्ने, आफ्नो कार्यकर्ता मात्र हेर्ने होइन, त्यस्ता मान्छेले देश चलाउन सक्दैन, त्यस्ता मान्छेले देश चलाउन सक्दैन। राज संस्था राजा आउनै पर्छ। राजाको लागि हेर्नुहोस् उत्साहजनक, कसैलाई पेट्रोल हालिदिएछ, कसैलाई खाजा खान दिएछ, केही गर्न दिएछ, केही छैन।
आफ्नै सो पैसाले आफ्नै लगानीले आएको
आफ्नो स्वइच्छाले स्वतः स्फूर्त तरिकाले चाहिँ उपस्थित भएको हेर्नुहोस् लाखौँको सङ्ख्यामा। अब यो रिङ रोड कब्जा गरेर चाहिँ आज शक्ति प्रदर्शन पनि हो, यो गणतन्त्रवादीलाई देखाएको पनि हो। जस्तै तपाईँले प्रश्न नसोधिकन भन्न पनि पर्यो, एउटा समाजवादीले गरेको कार्यक्रममा चाहिँ 4000 चाहिँ लाखौँ भनेको थियो नि।
भन्नुहोस् न।
तिनकुनेको घटनामा तिनकुनेमा चाहिँ कति 5-7 लाख मान्छे थिए, त्यहाँ कति भन्यो थाहा छ? कति 5-7 हजार मान्छे भन्यो होइन। त्यो भए उनीहरूले लुटेर खान पल्केकाहरूले जसरी पनि दबाउनै खोज्छन्, राजावादीहरूलाई दबाउन खोजेका छन्। अब राजावादीहरू दब्दैन।
भनेपछि आज शक्ति प्रदर्शन त्यसो भए यो
शक्ति प्रदर्शन, जनप्रदर्शन यो सबै उनै हो, यिनीहरू गणतन्त्रलाई देखाएको हो यो सबै।
भनेपछि रिङ रोडमा त सर्वसाधारणलाई शास्ति हुने भयो नि त, सर्वसाधारण चलाएर हिँड्नेहरूलाई त।
त्यो केही छैन, केही पनि शास्ति गरेको छैन। यो रिङ रोड परिक्रमा गर्ने हो, आफ्नो आफ्नो स्थानमा जाने हो।